साथीहरू, यो कमेन्ट अनि यो फोटो हेर्नु न। मैले हिजो दुर्गा प्रसाई पक्राउबारे भिडियो बनाएर हालेको थिएँ, त्यसमा आएर सहकारी ठगको झोलेले कमेन्ट गरेको। अनि सहकारी ठग चाहिँ तेरो बाउ हो के, दुर्गा प्रसाई होइन। जनताको अरबौँ पैसा लुटेर लगेर 25-30 करोड अदालतमा बुझाउने तेरो बाउ हो के, दुर्गा प्रसाई होइन। सहकारी ठगेको आरोपमा पटक पटक जेल पर्ने तेरो बाउ हो के, दुर्गा प्रसाई होइन। मैले त तेरो बाउको काहीँ कतै विरोध गरेको छैन, कसैको विरोध गरेको छैन, म त समग्र विषयमा बोल्ने मान्छे हो। अनि तेरो बाउको त्यति नै हिम्मत छ भने डिबेट गर्न आइज न, तेरो बाउलाई लिएर आइज। तेरी मासाले खाते मुला जे पायो त्यही बोल्ने सोसियल मिडियामा आएर। राँडीको छोरा झट्केला मुला। सहकारी ठग त तेरो बाउ हो नि। मान्छे मार्दै हिँड्ने तेरो बाउ हो, बच्चा मार्दै हिँड्ने तेरो बाउ हो, पत्रकार मार्ने तेरो बाउ हो, एउटै टिकट 4 करोड 5 करोडमा बेच्ने तेरो बाउ हो। अनि मैले तेरो बाउको त कहीँ विरोध गरेको छैन त, अनि मलाई चाहिँ विरोध गर्ने किन बनाउँदैछस्? तेरी मास झ्याक्ने। कमेन्ट गर्न मन छ भने राम्रो कमेन्ट गर, होइन भने गर्दै नगर्न। तेरी मासाले खाते मुला। फेसबुकमा साथी पनि छ मुला राँडीको छोरा, फेरि अलिकति पनि इज्जत कदर छैन। सहकारी ठग्ने तेरो बाउ त्यत्तिकै पक्राउ पर्ने भए, प्रतिशोधकै साधेरै पक्राउ पर्ने भए त सारा नेपाली पक्राउ पर्थ्यो होला नि। अनि तेरो बाउ चाहिँ किन पक्राउ पर्यो त? 1 करोड 65 लाख जनताको 10 अरबभन्दा माथि ठग्ने तेरो बाउ हो के? पटक पटक पक्राउ परेको छ, विभिन्न अनुसन्धानमा पुष्टि भएको छ, त्यत्तिकै पक्राउ गर्न मिल्छ कसैलाई? तेरीमा झ्याक्ने राँडीको छोरा खाते मुला, त्यति पनि थाहा छैन। तेरो बाउ भनेको छ यार, तेरो बाउ हो तेरो सहकारी ठग, तेरीमा झ्याक्ने मुला। तेरो हिम्मत छ भने सत्य के हो बोल्न त आएर सोसियल मिडियामा। दम छ र बोल्न आउँछ भने, थुतुन्नु छ भने। अनुहार हेर्दा पनि राँडीको छोराको उदी मुन्टेको रस खाएको जस्तो छ मा सालेको, अनि फेरि म जस्तोसँग डेबिट गर्न खोज्छ मा चिथार्ने मुला। आइज न फेस टु फेस डिबेट गर्न आइज तेरो बाउलाई लिएर, तेरो बाउको पनि बाउ हो म। आइज हिम्मत छ भने। कहाँ आउँछस्, कहाँ चाहिँ आउँछस् आइज, टुँडिखेलमा आउँछस् कि खुल्ला मञ्चमा कहाँ चाहिँ आउँछस्? आइज न, तेरो बाउको हिम्मत छ भने डिबेट गर्न तयार छु, ल आइज, तेरो बाउलाई लिएर आइज, तेरो पुरै सिँगै पार्टीलाई लिएर आइज, आइज महासाले आइज, हिम्मत छ भने ल गरेर देखा।